एक्सट्रिम विश्वकप विशेष brought to you by Extreme Energy Drink, Slavika IVF and Research Center.
विश्वकप फुटबल अन्तर्गत सोमबार राति र मङ्गलबार बिहान गरी 4 खेल हुँदैछन्, जसमध्ये स्पेन र केप भर्ड, बेल्जियम र इजिप्ट, साउदी अरब र उरुग्वे, इरान र न्युजिल्यान्ड बीच खेल हुँदैछ। यी टोलीका खेलाडीहरू के कस्ता छन् त्यसबारे चर्चा गरौँ। स्पेन भर्सेस केप भर्ड। समय यसको पहिलो खेलमा स्पेन भर्सेस केप भर्ड आमने सामने हुँदैछन्। युरोपियन फुटबलको महारथी स्पेन फिफा विश्वकप सन् 2026 को पहिलो खेलमा केप भर्ड विरुद्ध उत्रिन लागेको हो। नेपाली समयअनुसार राति 9:45 यो खेल एटलान्टा स्टेडियममा सुरु हुनेछ। 16 वर्षको उपाधि भोग मेट्ने तयारीमा रहेको स्पेन सन् 2010 को विश्व च्याम्पियन टोली हो। उत्तरी अफ्रिकन टोली केप भर्ड पहिलो पटक विश्वकप खेल्न लागेको हो। स्पेन युवा विङ्गर लामिन यामाल र निको विलियम्सको जोडीले तहल्का पिट्ने अनुमान गर्न सकिन्छ। कप्तान रोड्री, पेड्री र गाबी जस्ता स्टार मिडफिल्डर जोडी यो टोलीको स्ट्रेन्थ हो। Player to watch Lamine Yamal, Spain. Star Lamine Yamal स्पेनी टोलीका प्रमुख हतियार हुन्। खेलको प्लेयर टु वाचको पहिलो नम्बरमा उनको नाम आउँछ। स्पेनी राष्ट्रिय टोलीबाट उनले 25 खेलमा 6 गोल गरेका छन्। पहिलो विश्वकप खेल्न लागेका यामल यो विश्वकपका हटकेक हुन्। आफ्नो ड्रिबल मार्फत विपक्षी खेलाडीलाई चकमा दिन सक्ने खुबी उनमा छ। साथै उत्कृष्ट प्लेमेकिङ र बल क्रसिङमा उनको दखलता छ। क्लब फुटबलमा उनी बार्सिलोनाका मुख्य खेलाडी हुन्। डेलन लेभ्रामेन्टो, केप भर्ड। केप भर्डका स्ट्राइकर डेलन लेभ्रामेन्टो प्रमुख हतियार हुन्। विश्वकप छनौटका पछिल्ला 5 खेलमा 4 गोल गर्दै टोलीलाई विश्वकपसम्म पुर्याउन नायकी भूमिका उनले खेलेका थिए। 24 वर्षीय डेलनकै बलबुतामा केप जितको खोजीमा हुनेछ। उत्कृष्ट गति र पेससँगै काउन्टर अट्याक उनको खुबी हो। स्पेनको कप्तानीमा रोड्रिगो हर्नान्डेज र मुख्य प्रशिक्षकमा लुइस डेला फुएन्ते छन्। केप भर्डको कप्तानीमा रायन मेन्डेस र मुख्य प्रशिक्षकमा बुबिस्टा रहेका छन्। खेलमा कप्तान र प्रशिक्षकको मुख्य भूमिका रहने गर्दछ। बेल्जियम भर्सेस इजिप्ट। समूह जीको यो खेल निकै रोमाञ्चक हुने अनुमान गर्न सकिन्छ। युरोपियन फुटबलको बलियो राष्ट्र बेल्जियम र अफ्रिकन राष्ट्र इजिप्ट बीचको खेल राति 12:45 हुनेछ। खेल सियाटल स्टेडियममा हुँदा दुवै टोली जितको खोजीमा हुनेछन्। युरी टिलेमन्सको कप्तानीमा रहेको बेल्जियम बलियो देखिँदा मुख्य प्रशिक्षक रुडी गार्सियाको रणनीति पनि विशेष हुनेछ। मोहम्मद सलाहको कप्तानीमा रहेको इजिप्टको मुख्य योजनाकारमा होसम हसन रहेका छन्। बलियो मिडफिल्ड र विङ्गर बेल्जियमको बलियो पक्ष हो। 90 अन्तर्राष्ट्रिय गोल गरेका सफल स्ट्राइकर रोमेलु लुकाकु र मिडफिल्डर केभिन डुब्रेना जस्ता विश्व स्टार मिडफिल्डको बलमा जित निकाल्ने यो टोलीको रणनीति हुनेछ। तर बलियो इतिहास बनाएको इजिप्ट पर्खाल झैँ उभिनेछ। हेड टु हेड यी दुई टोली अहिलेसम्म 4 पटक आमने सामने भएका छन्, जसमा इजिप्टले 3 खेलमा जित निकाल्दा बेल्जियमले 1 खेलमा जित मात्रै निकाल्न सकेको इतिहास छ। पछिल्लो खेल 2022मा भएको खेलमा इजिप्ट 2-1ले विजयी भएको थियो। Player to watch Kevin De Bruyne, Belgium. विश्व स्टार मिडफिल्डर तथा जादुगर केभिन डुब्रेना बेल्जियमका मुख्य हतियार हुन्। अचुक पासिङ र लामो दूरीबाट प्रहार गर्न माहिर डुब्रेनाले 38 अन्तर्राष्ट्रिय गोल गरेका छन्। मोहम्मद सलाह, इजिप्ट। कप्तान मोहम्मद सलाह इजिप्टका भरोसा हुन्। विश्व फुटबलको अनुभव, गोल गर्ने क्षमता, कप्तानी र विङ्गरको भूमिकामा उनी देखिन्छन्। सलाहले 67 अन्तर्राष्ट्रिय गोल गरिसकेका छन्। फिफा र्याङ्किङमा बेल्जियम 9औं स्थानमा रहँदा इजिप्ट 29औं स्थानमा छ। साउदी अरब भर्सेस उरुग्वे। समूह एच अन्तर्गतको खेलमा दुईपटक विश्व च्याम्पियन उरुग्वेलाई एसियाली महादेशको टोली साउदी अरबले चुनौती दिनेछ। खेल नेपाली समयअनुसार मङ्गलबार बिहान 3:45 मायामी स्टेडियममा यो खेल हुनेछ। फिफा वरीयतामा उरुग्वे 11औं स्थानमा हुँदा साउदी 56औं स्थानमा छ। उरुग्वेको कप्तानीमा जोसे मारिया जिमेनेसले सम्हाल्दा मुख्य प्रशिक्षकमा मार्सेलो बिएल्सा छन्। साउदीको नेतृत्वमा सलिम अल द्रासीले गर्दा मुख्य प्रशिक्षकमा जर्जियस डोनेस छन्। तुलनात्मक रूपमा बलियो उरुग्वेले फिफा विश्वकपको पहिलो संस्करण सन् 1930 र 1950 गरी दुई पटक ट्रफी चुमेको छ। यो उसको 15औं विश्वकप यात्रा हो। यता साउदीको 7औं सहभागिता हो।
साउदी सन् 1994मा राउन्ड अफ 16मा पुग्न सफल भएको थियो। हेड टु हेड उरुग्वे र साउदी अरब अहिलेसम्म दुई पटक मात्रै आमने सामने भएका छन्। एक खेल उरुग्वेले बाजी मार्दा एक खेल बराबरी भएको छ। पछिल्लो पटक सन् 2018मा विश्वकपमा भेटमा उरुग्वेले 1-0ले विजयी भएको थियो। त्यसअघिको भेटमा 1-1को बराबरीमा खेल सकिएको थियो। Player to watch Federico Valverde, Uruguay. Federico Valverde अहिलेका जल्दा बल्दा स्टार मिडफिल्डर हुन्। व्यावसायिक रूपमा रियल मड्रिडबाट खेल्ने उनी खेल नियन्त्रण र लामो दूरीको प्रहार गर्न माहिर छन्। उरुग्वेको राष्ट्रिय टोलीबाट 9 गोल गरेका भालभर्दे मुख्य खेलाडी हुन्। सलिम अल द्रासी, साउदी अरब। साउदी टोलीका कप्तान तथा अनुभवी विङ्गर सलिम अल द्रासी उनै खेलाडी हुन् जसले 2022को विश्वकपमा अर्जेन्टिना विरुद्ध विजयी गोल गरेका थिए। जुनसुकै बेला पासा पल्टाउन सक्ने खुबी भएका सलिमले 26 अन्तर्राष्ट्रिय गोल गरेका छन्। उनी यो टोलीको मुख्य हतियार हुन्। इरान भर्सेस न्युजिल्यान्ड। समूह जे अन्तर्गतको खेलमा न्युजिल्यान्डले इरानको सामना गर्दैछ। विश्व महाशक्ति राष्ट्र अमेरिकालाई युद्ध मार्फत होल्ड गर्न सफल इरानले विश्वकपमा फुटबलको शक्ति देखाउने रणनीतिमा छ। खेल नेपाली समयअनुसार मङ्गलबार बिहान 6:45 बजे लस एन्जलस स्टेडियममा सुरु हुनेछ। इरानको कप्तानमा मेहेदी तारेमी र मुख्य प्रशिक्षकमा अमिर ग्यालेनोई छन्। न्युजिल्यान्डको कप्तानी क्रिस वुडले गरेका छन् भने मुख्य प्रशिक्षकमा ड्यारेन बेजली रहेका छन्। फिफा र्याङ्किङको 20औं स्थानमा रहेको इरानले सातौं पटक विश्वकप खेल्न लागेको हो। 85औं स्थानमा रहेको न्युजिल्यान्डको विश्वकपमा तेस्रो सहभागिता हो। हेड टु हेड यी दुई टोलीबीच अहिलेसम्म दुई पटक खेल भएका छन्, जसमा इरानले एक खेल जित्दा एक बराबरीमा रोकिएको छ। Player to watch Mehdi Taremi, Iran. इरानका तर्फबाट स्ट्राइकर तारेमी टोलीका प्रमुख हतियार हुन्। विश्वकप छनौटमा उत्कृष्ट प्रदर्शन गर्दै विश्वकपमा पुर्याएका तारेमीले 60 अन्तर्राष्ट्रिय गोल गरेका छन्। उनी दोस्रो सर्वाधिक गोलकर्ता पनि हुन्। Chris Wood, New Zealand. न्युजिल्यान्डका कप्तान तथा इतिहासमै सबैभन्दा धेरै गोल गर्ने भेटरान स्ट्राइकर क्रिस वुड नायकी भूमिकामा छन्। न्युजिल्यान्डका तर्फबाट सबैभन्दा धेरै 45 अन्तर्राष्ट्रिय गोल गरेका उनले विश्वकप छनौट दौरान 9 गोल गरेका थिए। उनकै बलबुतामा न्युजिल्यान्ड विश्वकपमा पुगेको हो।